हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज पनि म हजुरहरूको समक्षमा एउटा अति नै इम्पोर्टेन्ट सूचना लिएर आएको छु। र तपाईँले वेस्ट बेङ्गल पुलिस रिक्रुटमेन्ट बोर्डको वेबसाइटमा गएर हेर्नुभयो भने नयाँ नोटिफिकेसन आएको छ रिगार्डिङ क्ल्यारिफिकेसन्स अफ यो क्याटेगोरी है। र त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि तपाईँले यहाँनिर नोटिस स्क्रिनमा पनि देख्नुहुँदैछ र यसलाई म हल्का तपाईँहरूको समक्षमा नेपालीमा एक्सप्लेन गरिदिनेछु है। र यो नोटिफिकेसन चाहिँ 18 तारिक जारी गरिएको है। र यसमा भनिएको छ, यदि तपाईँ इन्टरभ्यूको समयमा ओबिसी ए वा ओबिसी बी क्याटेगोरीमा हुनुहुन्थ्यो तर अहिले तपाईँको कास्ट है क्लास स्टेट ओबिसी लिस्टबाट हटाएको छ भने तपाईँलाई इडब्लुएस क्याटेगोरी अन्तर्गत कन्सिडर गर्न सकिन्छ भनेर भनिएको छ। किनभने यो नोटिफिकेसन त रिसेन्टली आएको नि त होइन, जसमा कतिपय कम्युनिटिजहरूलाई क्याटेगोरीहरूलाई चाहिँ ओबिसी लिस्ट ए र बीबाट हटाइएको छ। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई कुन चाहिँ क्याटेगोरीमा चाहिँ कन्सिडर गर्न सकिन्छ भनेर भनिएको छ भने इडब्लुएस क्याटेगोरी। तपाईँलाई यादै छ, इडब्लुएस भनेको इकोनोमिकली विकर सेक्सन्सको क्याटेगोरीमा तपाईँहरूलाई इन्क्लुड गरिन सकिन्छ भनेर भनेको छ है। तर त्यसका लागि तपाईँले इडब्लुएसका सबै आवश्यक शर्तहरू पुरा गरेको हुनुपर्छ। भनेपछि जति पनि क्राइटेरियाहरू छ नि इडब्लुएस क्याटेगोरीमा सर्टिफिकेट अवेल गर्नको लागि, त्यो सबै क्राइटेरियाहरू चाहिँ तपाईँले फुलफिल गरेको हुनुपर्छ। त्यहाँबाट एउटा पनि तपाईँले फुलफिल गर्नु भएन भने तपाईँले त्यो लिस्टमा कन्सिडर गरिने छैन भनेर भनिएको छ हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने इडब्लुएस सर्टिफिकेट तपाईँको जुन चाहिँ इन्टरभ्यूमा मागिएको थियो नि, त्यो तपाईँको इन्टरभ्यू डेटभन्दा अगाडि नै जारी गरेको हुनुपर्छ पनि भनेर भनेको छ है, बुझ्नुभयो। र इन्टरभ्यूको बादमा चाहिँ होइन, तपाईँले इन्टरभ्यू गर्नुभन्दा अगाडि नै त्यो सर्टिफिकेट रिलिज गरेको हुनु पर्यो अथवा इस्यु गरेको हुनु पर्यो है। र इन्टरभ्यूको दिन वा त्यसपछि जारी गरिएको इडब्लुएस सर्टिफिकेट चाहिँ मान्य हुने छैन, बुझ्नुभयो होइन? बुझ्नुभयो होइन तपाईँले? भनेपछि जुन डेटमा तपाईँको इन्टरभ्यू छ त्योभन्दा अगाडि नै इस्यु गरेको हुनुपर्छ, ओके। र बादमा इस्यु गरेको सर्टिफिकेटले चाहिँ तपाईँलाई काम दिने छैन। यहाँनिर तपाईँले देख्नुहुन्छ, इङ्ग्लिसमा पनि लेखिदिएको छ है, the EWS certificate must have been issued before the date of the interview of the concerned candidates भनेर भनिएको छ। And EWS certificate issued on or after the date of the interview shall not be treated as valid भनेर पनि भनिएको छ, ओके। त्यसैले वेस्ट बेङ्गल पुलिस कन्स्टेबल 2024 को सम्बन्धित ओबिसी क्यान्डिडेट्सले आफ्नो इन्टरभ्यू डेट र इडब्लुएस सर्टिफिकेट इस्यु डेट अवश्य जाँच गर्नुहोस् है, सो that तपाईँहरूलाई प्रब्लम नहोस्। र आजको यो सानो इन्फर्मेसन यही थियो। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। Thank you so much for watching. फेरि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर हजुरको समक्षमा आउनेछु भन्दै आजलाई यति नै। Thank you.